अच्छा साथीहरू, मैले चाहिँ यो अलिकति नोइज इफेक्ट नगर्ने चाहिँ डिभाइस लगाएको छु। अब यस्तो चाहिँ यो चाहिँ लेक रहेछ, मजाको छ क्या, मजाको। यहाँ बत्ती बलेको छ, मेरो माइक अन छ। सो अब पर हाँसहरू खेलिरहेको छ। त्यो चाहिँ स्विमिङ खेल्ने पनि रहेछ, डाइभिङ हान्ने पनि रहेछ। यो त्यहाँ चाहिँ गहिरो हुनुपर्छ अब डाइभिङ हान्नेमा चाहिँ अवश्य पनि होइन, कि चाहिँ अब बनाएको मात्र हो होइन।
भनेपछि निकै गहिरो छ होइन?
यो कुनै समयमा चाहिँ अब एउटा हुन्छ होला क्या, मेला जस्तो लाग्छ होला डाइभिङ हान्ने बेलामा क्या। त्यो कुन यो सिजन हुनु त अब अहिले पानी हान्ने मर्निङ। ल म अब एकछिनमा हाँसहरू देखाउँछु है साथीहरूलाई मजाले। ल यतातिर चाहिँ हाँस खड्किएको छ, अब अझै खड्किएको चाहिँ म देखाउँछु है तपाईँहरूलाई साथीहरू। यहाँ बस्ने ठाउँ हो, रेस्ट गर्ने मजाले। बुढाबुढी आउँदाखेरि होइन, यसो अलिकति वृद्ध आमा बाबाहरू आउनुभयो भने चाहिँ चट्ट यहाँ रेस्ट गर्ने अनि हेर्ने हो यता लेक। यी हाँसहरू चाहिँ यसरी मजाले चाहिँ खर्किएको छ, स्विमिङ खेलेर गलेर यहाँ घाम तापेको छ। ऊ परतिर स्विमिङ पनि खेलेको छ। यहाँ चाहिँ दुई लेभलको चाहिँ डाइभिङ हान्ने ठाउँ पनि रहेछ त्यहाँ। अब सायद कहिलेकाहीँ हुन्छ होला त्यो एउटा चाहिँ भनौँ न फेयरहरू, मेलाहरू जस्तो भनौँ होला भनेको है मैले, मलाई यकिन भएन। यहाँ पर्याहरू पनि छन् टन्नै। अनि हाम्रो मान्छेहरू भन्नाले हाम्रै मान्छे भनौँ न, मान्छे भएपछि त्यो त्यहाँ के को क्युमा छन् को नि, चिया कफी आइसक्रिम होइन, त्यस्तै क्युमा हुन्छ। गर्मीले केही गर्दैन, कफी पिउँछन् मजाले है। ल त्यो छ साथीहरू। ओके, यहाँ चाहिँ टोइलेटको व्यवस्था पनि रहेछ, यदि टोइलेट लागिहाल्यो भने बच्चाहरू खेल्ने ठाउँहरू पनि रहेछ टक्क उ त्यहाँ होइन। सानो सानो बच्चाहरू खेल्ने खालको छन् भने उनीहरूलाई होइन।
कोट
कोट वाटर स्प्लास पार्क रहेछ है। यहाँ चाहिँ टोइलेट आयो है त, लागिहाल्यो भने। अब त्यस्तै हो साथीहरू, एउटा गीत बनाएको छ नि, लेभल मिलेन तेरो बाउ बोला भने जस्तै लेभल मिल्दैन होइन। विकसित देशसँग हाम्रो देशको तुलना नगरे पनि हुन्छ। सो कुनै कुरामा पनि तुलना नगरे हुन्छ। अब 500 वर्षै पछाडि छ होला हाम्रो देश त यो देशहरूभन्दा त, मलाई लागेको चाहिँ है। अब राम्रो आयो भने, राम्रो लिडर आयो भने 500 वर्षमा चाहिँ बनाउँछ होला यतिको, तर गाह्रो छ बनाउनु। त्यो छ साथीहरू है। अलिकति छड्काइ पनि दिनुपर्छ क्या, नत्र त्यत्तिकै चाहिँ नै बाटो हिँडेको मात्र बनायो भने त कामै भएन नि, इन्ट्रेस्टिङै भएन नि है साथीहरू। ओके,
यो हाम्रो मेन ठाउँ हो नि त।
अर्को इन्फर्मेसन चाहिँ भेनाले भन्दै हुनुहुन्छ, यहाँ चाहिँ 20 जना जतिको लागि चाहिँ यसो
20% जति चाहिँ फ्रीमा बारबेक्यू खानु, बोल्नु, पार्टी गर्नु, बर्थडे
भनौँ कि पार्टी सार्टी, बार्बक्युहरू, बर्थडेहरू, सानो सानो पार्टी फङ्सनहरू चाहिँ यहाँ गर्नु मिल्छ अरे। 20%
no cash, no charge, without charge, free of charge
without charge, free of charge होइन, कुनै पनि
फङ्सनहरू।
शुल्कहरू चाहिँ लाग्दैन है, निःशुल्क चाहिँ प्रयोग गर्न पाइने रहेछ। मजाको ठाउँ छ, मासतिर अब लेकहरू छ होइन, राम्रो ठाउँ छ।
टोइलेट पानीको बन्दोबस्त छ।
टोइलेटको बन्दोबस्त छ, पानीको बन्दोबस्त, बच्चा खेल्ने पार्कको बन्दोबस्त छ। ठुलो मान्छेहरूलाई चाहिँ बोरिङ लाग्यो भने त्यसको लागि पनि माथितिर घुम्ने एरिया ठुलो छ यहाँ। सो त्यो व्यवस्था रहेछ। मलाई चाहिँ एकदम राम्रो लाग्यो, खुसी लाग्यो। तर अनफर्चुनेटली म यो ठाउँमा बस्दिनँ, म पाहुना भएर चाहिँ आएको छु आज। आज होइन, म आएको फेरि 4 दिन भइसक्यो। दिदी भेनाले पठाउने कुरो छैन होइन, त्यो छ। म अलिकति इन्ट्रेस्टिङै छु कि जस्तो लाग्यो कि अब चाहिँ त्यस्तो महसुस भयो। भेनाले के भन्नुहुन्छ, को नि यहाँ भेना हुनुहुन्छ?
कान्छा सालोले आशीर्वाद दिन्छ नि भेनालाई, त्यति त हो।
त्यो छ अब दिदी भेनालाई दुःख दिनै जाने हो अब टक्क। त्यो छ है साथीहरू, दिदी भेना भनेको चाहिँ यस्तो हुनुपर्छ क्या, मेरो जस्तो देउता जस्तो क्या, त्यस्तो हुनुहुन्छ।
त्यो चाहिँ अब राईको साकेला हुने ठाउँ,
ल अर्को इन्फर्मेसन चाहिँ फेरि के भन्दै हुनुहुन्छ भने भेनाले, हाम्रो
इन्डियन चर्च
राईहरूको साकेला हुने चौर चाहिँ यो बाटोदेखि उता जानुपर्छ अरे, 150 मिटर पर चाहिँ चौर रहेछ।
यहाँबाट 150 मिटर।
अनि त्यहाँ हुँदो रहेछ है साकेला चाहिँ। फेरि बबाल स्विन्डनको चाहिँ साकेला मैले देखेको छु युट्युबमा चाहिँ, तर प्रत्यक्ष आएको छुइनँ, कुनै समय आउला अब मिल्यो भने त्यो पनि है, मिल्नुपर्छ नि त समय।
सो वकिङ ट्रेल चाहिँ यस्तो छ है। अब यस्तो छ साथीहरू, यो भलिबल कोर्ट होइन, स्यान्डवाला है, तर बिच भलिबलको जस्तो चाहिँ उनीहरूले एउटा बनाएको रहेछ, त्यो हो। सो यहाँ चाहिँ जो आएर खेल्दा पनि हुन्छ, पैसा पर्दैन होला मलाई जहाँसम्म लाग्छ है, कि के छ है। अब यहाँ सिस्टम बुझ्नुपर्छ, पैसा नपर्ने सबैमा भन्ने कुरो आउँदैन, कुनैमा पर्छ, किनभने रन त गर्नु पऱ्यो होला नि त फेरि काउन्सिलले पनि होइन। सो त्यो भएर मेबी पर्न सक्छ हजुर।
इन्फर्मेसन लिनुपर्ने होला, किनभने के घटना भयो भने यताउति भयो भने रेन्जर अफिसमा
त्यो भएर हजुर हजुर अनि त्यो छ, यो राम्रो व्यवस्था छ। सो मैले चाहिँ अघिदेखि भनेको कुरो बुझ्नुभयो होला नि त होइन।
व्यवस्थित छ।
500 इयर्स बिहाइन्ड चाहिँ छ है हाम्रो देश, नाम नलिउँ होइन। अब त्यति भनेपछि हामी बुझिहाल्छौँ नि, कम्ता बाटो छौँ हामी।
अब गल्फ खेल्नुहुन्छ भने यहाँ गल्फ पनि छ यहाँ।
ल यो फेरि सानो सानो यसो मजा गर्नको लागि गल्फ कोर्स पनि रहेछ यहाँ फेरि है।
हेर्नु त्यो हेर्नु
गल्फ कोर्स यी टक्क टाइम पासको लागि है, यो चाहिँ फेरि ठुल्ठुलो खेल्नेको लागि होइन। यसो आउने भिजिटर्सहरू होइन, हामी जस्तो अब आएर चाहिँ टक्क गल्फ खेल्ने, ए यो पुरै कोर्स पुरा गर्ने, पार कतिसम्म छ कोनि यी यस्तो छ है।
बाजी हुन्छ नि, यहाँ त कम्पिटिसन हुन्छ नि,
गल्फ कोर्सको 11सम्म रहेछ, 11 होलसम्म। सो मजाको पो रहेछ, ठुलै रहेछ, ठुलै रहेछ।
ठुलो छ नि एरिया। उहाँ हो बुकिङ गर्ने चाहिँ
ए ल माथि गएर बुकिङ गर्ने। अनि यो एरिया सबै गल्फ खेल्ने ठाउँ हो साथीहरू है। आइए ल त्यो छ कुरो कहानी। जे होस् यसो इन्टरटेनमेन्टको लागि चाहिँ एरिया राम्रै रहेछ, ठाउँ थुप्रै रहेछ। ऊ त्यो माथि बोर्डमा अब के भनेको छ होइन, डाइरेक्सन बोर्ड हो त्यो खासमा, सबैतिरको कहाँ जाने के गर्ने कहाँ के छ भन्ने कुरोहरू चाहिँ त्यहाँ हुन्छ है साथीहरू। यहाँ चाहिँ अब यहाँदेखि चाहिँ सुरु भयो, अब खेल्दै खेल्दै यो त 1 नम्बर हो यो, ओके।
यहाँदेखि सुरु
यहाँदेखि सुरु हुँदै हुँदै 2 नम्बर 3 नम्बर हुँदै यहाँ आइपुग्छ फेरि लास्टमा चाहिँ,
उता घुमाएर 13 हो कि
लास्टमा 18मा आइपुग्दो रहेछ है। ल 18 होल रहेछ है। ल तपाईँहरूलाई देखाउँछु म, एउटा भनाइ छ नि ढाँटेको भए गाई खाने भन्ने हो, ढाँटेको भए गाई खाने। हेर्नुहोस् है 18 होलसम्म रहेछ ल। यसरी हाल्दै हाल्दै खेल्दै खेल्दै खेल्दै, तर यो होलमा चाहिँ हाल्नुपर्छ है बल। यहाँ फाइनल 18 होलको लास्ट पोइन्ट र स्टार्ट पोइन्ट चाहिँ यहाँ फेरि नम्बर 1 here होइन, 1 चक्कर लगाएपछि 18 होल कम्प्लिट गरेपछि सकियो है।
आउँछ घुमिसक्यो त यहाँ।
त्यो छ कुरो कहानी। फेरि अघिकै पोइन्टतिर चाहिँ हामी चाहिँ के अरे लेकतिर चाहिँ आइपुगेको अवस्था छ साथीहरू है। त ल
यो यताको बोटिङको हो अहिले, बोटिङ
ए बोटिङ कम्पिटिसन हुँदो रहेछ यहाँ फेरि है। यस्तो रहेछ, माछाहरू टन्नै रहेछ, अब मार्न पाइँदैन यहाँ।
गल्फ
गल्फको लागि टिकटिङ हाउस काउन्टर भनौँ न, हाउस अरे काउन्टर है त्यो चाहिँ। सो यहाँ चाहिँ माछाहरू पनि रहेछ, वार्निङ पनि रहेछ, पस्नु पाएन होइन। त्यही हो कुरो चाहिँ वार्निङको चाहिँ, पानीमा पस्नु पाएन। Cold water 10 AM to 12 PM रहेछ है। यहाँ छ है, यसरी दिएको हुन्छ नि त यहाँ इन्फर्मेसन होइन, यसरी दिएको हुन्छ यी यसरी है। इन्फर्मेसन चाहिँ टक्क गेटमा राखिदिएको रहेछ। अनि म्याप पनि यहाँ राखिदिएको छ, यो लेकको म्याप चाहिँ यो छ है, बोटिङ एरिया भनौँ कि ए हो यसरी चाहिँ। ए cold water fishing and water craft area है। ल
एउटा माछा मार्ने ठाउँ
अब हामी छहारीभित्र पस्न आँट्यो, बाक्लो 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 रुख भएको छहारीभित्र है पस्यो है। शीतलभित्र कति बाक्लो छ रुख चाहिँ। अब यो चाहिँ म टिकटकमा हाल्नको लागि ठिक हुन्छ। बोटहरू पनि यहाँ रहेछ। सो ट्याक्क कति शीतल हो नि अब यस्तो मजाको चाहिँ रुख लगाइदिएपछि। उतापट्टि चौर छ यो, तर साउन्ड काटेर लाउँछु हुँदैन ट्याक्क।
गीत गरेर नाचेको नआउने होला नि।
खै अब के त्यो एआईबाट बनाउँदिनँ म, एआई नै मन पर्दैन मलाई। ल अब यसरी सर हिँडेपछि रुख दायाँ बायाँ मान्छे अनि ट्याक्क 1 minute, 1 minute nearly